शुभयात्रा लाइभको 65औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म सुरज, हामीलाई प्रविधिमा अनुसारले साथ दिइरहनु भएको छ। आज हामी चाहिँ इजरायलको प्रविधि नेपालमा कसरी ल्याएर उहाँहरूले कसरी व्यवसाय गर्नुभयो, सामूहिक व्यवसाय गरिरहनु भएको छ आराभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेड मार्फत। त्यसका अध्यक्ष कृष्ण प्रसाद बजगाई हामीसँग अतिथि हुनुहुन्छ। कृष्ण सरलाई सबभन्दा पहिला स्वागत गरिहाल्छौँ।
धन्यवाद, एकदमै आराम छ।
आरामै हुनुहुन्छ पक्कै पनि। र आज हामी चाहिँ विशेष गरी उहाँहरू इजरायलको प्रविधि नेपालमा ल्याएर खेती गरिरहनु भएको एउटा विषय, त्यसमा पनि रहेर कुरा गर्छौँ। सँगै चाहिँ इजरायल जाने नेपालीहरूको अवस्थाहरू पनि उहाँहरूले देख्नु भएको छ, त्यहाँ कस्तो सम्भावना छन् त्यसको बारेमा पनि कुरा गर्छौँ। इजरायलमा कसरी खेती हुँदो रहेछ अनि त्यो प्रविधि देख्दा उहाँहरूलाई कस्तो लाग्यो भन्ने विषयमा पनि कुरा गर्छौँ। सँगसँगै चाहिँ नेपाल सरकारसँग नजिक रहेर उहाँहरूले काम गर्नुभएको, त्यसै गरी नेपाल सरकारबाट पुरस्कृत नै भइसक्नु भएको, उत्कृष्ट त्यो कृषिमा त्यो व्यवसाय गरे बापत भनेर पुरस्कृत भइसक्नु भएको भएर यी सबै विषयको वरिपरि रहेर आज हामी कुराकानी गर्दैछौँ। तपाईँ लामो समयदेखि हामीलाई कृषिको विषय पनि राखिदिनु पर्यो भनेर भन्नुभएको थियो। आज हामी त्यो विषय लिएर उपस्थित भएको भएर केही प्रश्न सोध्न मन छ भने चाहिँ पक्कै पनि सोध्नु होला, कमेन्ट गर्नु होला भन्न चाहन्छु। साथै कहाँबाट हेरिरहनु भएको छ हामीलाई त्यो पनि तपाईँले लेखिदिनु भयो भने हामी तपाईँले हेरिरहनु भएको ठाउँ सुनेर पनि खुसी हुन्छौँ। तपाईँको केही योजनाहरू छन् भने त्यो पनि पक्कै सुनाउनु होला। कृष्ण सर, अब चाहिँ हामी सुरु गरौँ कार्यक्रममा।
अवश्य।
सबभन्दा पहिला भनिदिनु न, यो आराभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेड भन्नुभएको छ, त्यो आराभा शब्द चाहिँ हामीले नसुनिरहेको शब्द हो, यो के हो, यसको अर्थ के हुन्छ?
अब सुरुवाती तपाईँलाई अब पहिला त कम्पनीको नामसँगै चाहिँ हामीले सुरुवात गर्न चाहिरहेका छौँ।
हजुर हजुर
हामी सन् 2014देखि 16सम्म नेपालबाट साना किसान सहकारी मार्फत इजरायलको विभिन्न कलेजहरूमा अध्ययन गर्न जाने नेपालबाट प्रत्येक वर्ष वर्ष नै 500को भन्दा बेसी साथीहरू चाहिँ अध्ययन गर्न गइराख्नु भएको छ।
हजुर
त्यही मध्ये जानेहरूको चाहिँ अलि बाहुल्यता रहेको चाहिँ एउटा साझा संस्थाको नाम हो आराभा।
हजुर हजुर
यो आराभा नाम चाहिँ कसरी जुर्यो भन्नु होला भने इजरायलको पनि एउटा चाहिँ नेपालको सुदूरपश्चिम भनेको जस्तो जुन ठाउँ इजरायलको पनि पछाडि परेको मरुभूमि, इजरायलको टोटल भूभागको 60% भूभाग त मरुभूमि नै छ, त्यो मध्ये पनि अझ भूमि भएकै क्षेत्र 100% जस्तो मरुभूमि भएको चाहिँ एउटा भ्याली, त्यो चाहिँ आराभा भ्याली भन्छ।
हजुर
उनीहरूको चाहिँ त्यो डेड सीदेखि रेड सीसम्मको त्यो बिचको एउटा मरुभूमि डेजर्टको एरियालाई चाहिँ आराभा भन्छ। हिब्रू भाषामा आराभा भनेकै मरुभूमि हो र त्यसरी यो नामलाई हामीले आत्मसात गऱ्यौँ ताकि हामी त्यही आराभामै अध्ययन गरेको 52जना साथीहरू चाहिँ यो कम्पनीमा सामेल छौँ र यो कम्पनीको सुरुवाती नै विश्वकै सबैभन्दा होचो ठाउँ जुन डेड सी भनिन्छ त्यही ठाउँबाट चाहिँ यसको सुरुवात भएको हुनाले अनि त्यही भ्यालीको नाम चाहिँ आराभा हामीले पक्रिएर यही नामलाई चाहिँ राखेर अगाडि बढ्दैछौँ।
हजुर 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 ओके, पक्कै पनि। अब त्यसो भए त्यो आराभा भनेको एउटा होचो ठाउँ एरिया, जुन मरुभूमिको एरियाबाट चाहिँ तपाईँलाई त्यहाँ पुग्दा त्यो मरुभूमिको एरिया देख्दा कस्तो लाग्यो? अलिकति अनुभव सुनाउनु न, त्यो त्यहाँ कस्तो रहेछ, कसरी काम गर्दा रहेछन्, त्यो प्रविधि कसरी प्रयोग भएको रहेछ, कस्तो लाग्यो?
सुरुको दिन म त नेपाल रहँदाखेरि एनजिओ सेक्टरसँग सम्बन्धित भएर केही वर्ष काम गरेको अनुभव भएको र चाहिँ यहाँबाट त्यहाँ गइसकेपछि सहकारीको माध्यमबाट एक किसिमको जिम्मेवारी पनि थियो।
हजुर
त्यहाँबाट फर्किसकेपछि नेपालमा केही गर्नुपर्छ भन्ने मनमा त्यो किसिमको एउटा उत्साह पनि थियो।
हजुर
सँगसँगै जुन भागमा हामी अघिल्लो दिन राति चाहिँ हामीलाई कलेजको बसले तेल अभिभ एयरपोर्टदेखिबाट त्यहाँ लिएर गएर छोड्यो।
हजुर
भोलिपल्ट बिहान उज्यालो हुनासाथ हामी बाहिर निस्कँदाखेरि हामी यो हरियो चाहिँ डाँडा काँडामा हुर्के जन्मेको बढेको, त्यहाँ त मरुभूमिको चाहिँ बालुवाका ढिस्काहरू र चाहिँ त्यो पहेँलो अब एकदमै त्यो मरुभूमिको त्यो हरियो हरियो भन्ने नै छैन, ताकि अब सीमित घरहरूभित्र खेती गरिएको चाहिँ ग्रिन हाउसभित्र चाहिँ नेट हाउसभित्र चाहिँ खेती गरिएको छ र पुरै मरुभूमिको चाहिँ मरुभूमि हरियो नै देख्न नपाइँदोको ठाउँमा पुगिएको रहेछ।
मान्छे हजुर हजुर
बिहानको 7 बजे नै एकदमै तातो हप हप हुने त्यो खालको स्थितिलाई फेस गरियो र त्यसपछि गएको भोलिपल्ट पर्सिपल्टबाट जब काममा सुरु गरियो, काम सुरु गर्दा पनि त्यही किसिमको अन्यलता हामीले यहाँ चाहिँ नि जुन जति हाम्रोमा चाहिँ के भन्छ प्राकृतिक हिसाबले एउटा कृषिको लागि उपयुक्त वातावरण छ, त्यहाँ त जब पानी बिना, माटो बिना, अब मान्छे पनि 9-10 वटा देशबाट जुटाएर र सूर्यको प्रकाश नै चाहिँ 40-42 चाहिँ हिजो मात्रैको पनि 56 डिग्री चाहिँ त्यो ठाउँको तातो हिजोको दिनमा पनि 56 डिग्री सेन्टिग्रेड भनेर मेरो त्यहाँको साथीहरूले चाहिँ भन्दै थिए।
हजुर। फरक फरक पृष्ठभूमिको मान्छेहरू। हजुर।
त्यति धेरै तातोमा चाहिँ उनीहरूले त्यो प्राकृतिक हिसाबले यति धेरै प्रतिकूलतामा हुँदै गर्दा पनि अब त्यहाँ चाहिँ 3% भन्दा अझ घटी किसान त्यहाँको पपुलेसन चाहिँ कृषिमा चाहिँ के भन्छ त्यो सहभागिता भएर उनीहरूको देशको 90% भन्दा धेरै उत्पादन चाहिँ विश्वका विभिन्न देशहरूलाई, युरोपियन कन्ट्रीहरूलाई बेचिराखेका देख्न पायौँ।
हजुर। हजुर। पक्कै पनि।
र अब यहाँबाट त्यही हाम्रो लागि सबैभन्दा ठुलो चाहिँ नि सिकाइ नै।
त्यही। हजुर, अब त्यो साना किसान मार्फत सहकारी मार्फत जानुभएको भन्नुभएको थियो। हामीले अघिल्लोचोटि एउटा इन्टरभ्यू गर्दाखेरि इलाममा एकजना दिदी फर्केर आउनु भएको रहेछ, त्यही साना किसान मार्फतै गएर। अनि भनेपछि कोही जान चाहनुभयो भने त्यो प्रक्रिया के हुँदो रहेछ अलिकति भनिदिनु सक्नुहुन्छ त्यो?
साना किसान कृषि सहकारी संस्थाको मेम्बर हुनु पर्यो। मेम्बरबाट चाहिँ उनीहरू त्यहाँ स्थानीय स्तरमा +2 पास गरेका युवा जो कृषिमै आश्रित परिवारभित्रकोलाई छनौट गर्ने एउटा प्रक्रिया छ।
हजुर।
त्यहाँबाट सहकारीबाट छनौट भएर एउटा इलाका स्तरमा आउँछ। इलाका स्तरबाट अनि त्यसपछि इजरायलबाटै आएका प्रतिनिधि, साना किसान विकास ब्याङ्कका प्रतिनिधिहरूसहित बसेर एउटा अन्तर्वार्ता, यहाँको एम्बेसी इजरायल एम्बेसीको प्रतिनिधिसहितको रोहबरमा एउटा अन्तर्वार्ता हुन्छ।
हजुर।
अनि त्यो अन्तर्वार्ता गोला प्रथा र अन्तर्वार्तामा छनौट हुँदै अनि इजरायलसम्म जाने यात्रा तय हुन्छ। यसको प्रक्रिया चाहिँ यसो नै छ।
ओके, भनेपछि कति कति वर्ष जति बस्नुहुन्छ यताबाट त्यसरी गएको व्यक्तिहरू चाहिँ?
त्यसरी गएको व्यक्तिहरू चाहिँ हामी चाहिँ सन् 2014देखि 16सम्म रहन सक्यौँ हामी 96जना चाहिँ।
हजुर।
तर त्यसरी गएको व्यक्ति चाहिँ प्राय 10 महिना बस्नुहुन्छ त्यहाँ अध्ययनको सिलसिलामा।
ए ओके ओके, भनेपछि त्यो चाहिँ युनिभर्सिटी गए जस्तै हो, थोरै पैसा पनि कमिन्छ कि त्यसबाट कस्तो हुन्छ?
हो, त्यसै प्रोग्रामै लर्न एन्ड अर्न भनेर छ।
ए हजुर।
त्यहाँ चाहिँ हप्तामा एक दिन दुई दिन चाहिँ कलेजमै गएर अध्ययन गर्ने हुन्छ भने बाँकी समय चाहिँ उसले अब आफ्नो सम्बन्धित फिल्डमा काम गरेर अनुभव चाहिँ लिने खालको प्रक्रिया हुन्छ।
हजुर। ओके, भनेपछि अब अलिकति जस्तो तपाईँले त्यो जुन एउटा त्यहाँको माहौल देखिसक्नु भए पछाडि, त्यहाँनिरको प्रविधि देखिसक्नु भए पछाडि त्यो आराभा नेपाल चाहिँ उतै हुँदै तपाईँले गठन गर्नुभएको कि साथीहरूले योजना बनाउनु भयो कि कसरी गठन चाहिँ ठ्याक्कै कसरी भयो?
हजुर, हामी अब नेपालबाट एक किसिमको सहकारीको माध्यमबाट गएर त्यो खालको प्रतिकूलतामा पनि त्यति धेरै सम्भावना रहेछ भने हामीलाई प्रत्येक सेकेन्ड काम गर्दै गर्दा पनि हामीलाई नेपालको चाहिँ नि हावापानीमा माटो वातावरण यहाँको चाहिँ सम्भावनाहरूको मात्रै विषयमा चाहिँ हामी बिचमा संवाद हुन्थ्यो।
हजुर।
हरेक चाहिँ नि उसमा त्यहाँ त्यति धेरै चाहिँ त्यो दुःखले नै हामीले नेपाल गएर केही गर्नुपर्छ, सामूहिक रूपमा गर्नुपर्छ ताकि हामी चाहिँ एउटा सम्पन्न परिवारका छोराछोरी होइनौँ, साना किसान परिवारभित्रैबाट गएको हुनाले गर्दा हामीले एक्ला एक्लै सम्भव नभएको हुनाले गर्दा केही एनआरएनए र केही चाहिँ नि हामी त्यहाँ अध्ययन गरेका विद्यार्थीहरू सहितको 116 जनाको सामूहिक संस्थाको रूपमा चाहिँ आज आराभा विकास भएको छ भने यसमा हामी 74-75 जना जस्तो चाहिँ विद्यार्थीहरू छौँ त्यहाँ कृषि विषय अध्ययन गरेर फर्केका भने अरू चाहिँ एनआरएनए र नेपालमा कृषिलाई माया गर्ने केही कलाकारहरूसहित मिलेर हामी चाहिँ यो कृषिको महाअभियानमा होमिएका छौँ।
कुरा हुन्थ्यो। हजुर। हजुर। वन्डरफुल। साथीहरू, आज हामी कृषिको विषयमा कुराकानी गरिरहेछौँ। तपाईँले अहिलेसम्म हामीलाई हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुभयो होला। यदि भर्खरै हेर्न आउँदै हुनुहुन्छ भने चाहिँ आज हामी आराभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेडका अध्यक्षसँग कुराकानी गरिरहेका छौँ। उहाँहरू चाहिँ पढ्नको लागि इजरायल जानुभएको थियो। इजरायलमा कृषि क्षेत्रकै कुराहरू पढेर त्यहाँ भएको अरू युवाहरूसँग मिलेर चाहिँ कम्पनी खोल्नु भएको छ, सामूहिक रूपमा व्यवसाय गरिरहनु भएको छ। अनि त्यो व्यवसाय चाहिँ नेपाल सरकारले पुरस्कृत पनि गरिसकेको छ, एकदमै राम्रो त्यो प्रतिफल आएको भनेर नौलो एउटा मोडलमा पनि उहाँहरूले चलाइरहनु भएको छ। त्यसको बारेमा हामी पक्कै पनि कुरा गर्छौँ। तपाईँलाई पनि कृषिमा फर्केर नेपालमा केही गर्न मन छ भने चाहिँ पक्कै पनि आजको कार्यक्रम चाहिँ तपाईँको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ। यसका अरू विभिन्न पाटोहरू, विभिन्न आयामहरूको बारेमा पनि हामी कुराकानी गर्दैछौँ। सँगै विदेशमा भएको सिपलाई कसरी नेपाल ल्याउन सकिन्छ, त्यो सिप उता देखे पछाडि त्यसलाई नेपालमा ल्याउनलाई कसरी त्यो एउटा त्यो सोचाइ कसरी विकास हुनसक्छ भन्ने विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ। शिशिर बाबु झापा घर हो, अहिले चाहिँ दोहाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। पौडेल दाई नमस्ते, हेर्दैछु युएबाट भन्दै हुनुहुन्छ। अरू धेरै साथीहरू छविलालजीले सुरुमा साउन्ड राम्रो आएन भन्दै हुन्थ्यो, फेरि अहिले राम्रो आयो भनेर लेख्नु भएको छ। धन्यवाद छविलालजी, हेर्दै हुनुहुन्छ। र सँगै चाहिँ तपाईँहरू भएको विभिन्न ग्रुपमा यो कार्यक्रमलाई पुर्याइदिनु होला, सेयर गरेर पुर्याइदिनु होला पनि भन्न चाहन्छौँ, किनभने यो एउटा नयाँ विषय जुन हामीले कुराकानी गरिरहेका छौँ, नेपाल फर्किएर गरेको व्यवसायहरूको जुन पाटो सम्हालिरहेका छौँ, हेरिरहेका छौँ, त्यो पक्कै पनि धेरै साथीहरूसम्म पुगोस् भन्ने हाम्रो अपेक्षा छ। र अब चाहिँ त्यो एउटा प्रविधि यता ल्याउँदा चाहिँ नेपालमा अब कृषि गर्नको लागि तपाईँ नेपाल आइसके पछाडिको थोरै सुनाउनु न, कस्तो भयो यहाँ नेपालमा, कसरी तपाईँले थाल्नुभयो, कहाँबाट सुरु गर्ने, लोकेसन कस्तो हेर्ने, कुन कुन कृषिमा लगानी गर्ने भन्ने कुरा कसरी निर्णय गर्नुभयो?
हामी चाहिँ यी कुराहरू चाहिँ वहाँ नै हामी प्री प्लानमा थियौँ। हामी नेपाल आइसकेपछि हामीले जग्गा किन्ने मापदण्ड पनि वहीँ तय गरिसकेका थियौँ।
हजुर।
कृषिभित्र कुन कुन कुरालाई जोडेर लैजाने र कसरी त्यसलाई कार्यान्वयनको प्रक्रियामा जाने भन्ने पनि हामीसँग डिटेल प्रोजेक्ट चाहिँ प्लानिङ चाहिँ सबै तयारी थियो। त्यो तयारी अवस्थामा नै हामी यहाँ आइसकेका छौँ।
हजुर।
हामीले गर्ने कामहरूको चाहिँ त्यहीँबाट नै विभिन्न चाहिँ टिमहरू नै बनाएर त्यसलाई चाहिँ हामीले ग्रुपमै होमवर्कहरू गर्दै गर्दै चाहिँ आजको दिनसम्म तय भएको, ताकि यो 2-3 वर्षमा सम्भव नहुने काम भएकै कारणले गर्दा हामीलाई विभिन्न निकायले पुरस्कृत पनि गरेको हो।
हजुर। हजुर। हजुर।
र त्यसको लागि चाहिँ हामीले एकीकृत किसिमको कृषि भनेका छौँ। त्यो भित्र चाहिँ हामीले 7वटा कुरालाई त्यहाँभित्र उ गर्न थालेका छौँ। गाई पालन छ, कुखुरा पालन छ, बाख्रा पालन छ, तरकारी खेती छ, त्यसपछि गएर माछा र बङ्गुर पालनको कुरा छ भने अनि कृषि शिक्षालाई हामीले जोडेका छौँ।
हजुर।
हाम्रो नेपालमा खालि चाहिँ यो पढाइ चाहिँ व्यवहारिक नभएको कारणले गर्दाखेरि पनि कति कुरा चाहिँ व्यवसाय सुरुवात गरेर चाहिँ देखेको भरमा वा सुनेको भरमा सुरुवात गर्दाखेरि फस्ने किसिमको समस्या, ताकि त्यो विषयको डेप्थमा आफैले अनुभव गरेर त्यसलाई चाहिँ नलेज चाहिँ त्यो हुने हामीले फार्मर्स फिल्ड स्कुल भनेका छौँ।
हजुर।
त्यसलाई कृषि शिक्षाको नाम चाहिँ फिल्डमा नै माटोसँगै खेलेर त्यो चाहिँ सिक्ने प्रणाली भनौँ, अर्थात् गाई फार्मिङ गर्छु भन्नेले चाहिँ गाईसँगै पुरै चाहिँ अभ्यस्त हुनु पर्यो, त्यसको हरेक कुराको विषयमा जानकारी लिने र त्यहाँ देखिएका समस्याहरूको चाहिँ हप्तामा एक दिन या दुई दिन चाहिँ सैद्धान्तिक चाहिँ त्यो क्लासको माध्यमबाट उसलाई चाहिँ एउटा के भन्छ जानकारी दिने।
ओके। हजुर। हजुर। गाईसँगै गएर चाहिँ गजब।
त्यसपछि गएर बाख्रा पाल्छु भन्नेलाई त्यसै गरी उसलाई बाख्रामै अभ्यस्त गराउने, कामको हरेक चाहिँ टाइमको अनुसारले कामको जिम्मेवारीहरू दिने र त्यसपछि उसलाई त्यसको कम्प्लिट बिजनेस प्लान, त्यसबाट कति प्रोफिट लिन सकिन्छ भन्ने कुराको कम्प्लिट बिजनेस प्लान सहित त्यसको फिजिबल स्टडीको डिटेल रिपोर्ट सहित त्यसपछि उसको लोकालिटीमा उसले भनेको ठाउँमा त्यो कुरा सम्भावना छ कि छैन त्यो सहित उसलाई बेसिक बाख्रा पाल्नसँग सम्बन्धित कामै गरेर अनुभव गरेर अनि मात्र उसको आफ्नो समुदाय अर्थात् आफ्नो घर फर्किसकेपछि गरेको बिजनेस चाहिँ दिगो हुन्छ भन्ने त्यो कन्सेप्टमा पनि काम गर्दैछौँ।
गजब।
र अर्को कुरा चाहिँ कृषि पर्यटन, जस्तो सहरका बोर्डिङ स्कुलदेखि लिएर विभिन्न ऊहरूमा चाहिँ हुर्के बढेका अहिलेका तन्नेरीहरूलाई चाहिँ अब बिरुवाको वृद्धि विकासको प्रक्रिया, फल दिने प्रक्रियादेखि लिएर गाईले दुध दिनको लागि गाईलाई के के खुवाउनु पर्छदेखि लिएर कहाँबाट आउनेसम्मका कुराहरू चाहिँ त्यसलाई चाहिँ एउटा त्यो सहित अब अरू पनि चाहिँ अब कृषिमा इन्ट्रेस्टेडहरूलाई चाहिँ अनुभव गर्ने खालको थलोको रूपमा विकास गर्ने कृषि पर्यटन, तीनवटा कुरालाई चाहिँ मूल लक्ष्य राखेर आराबाले चाहिँ आफ्नो परियोजनालाई अगाडि बढाइराखेको छ।
हजुर। हजुर। दुध कहाँबाट आउँछ भन्ने पनि थाहा छैन। काम गरिरहेको छ।
अहिलेसम्म हामीले 300 रोपनी जग्गालाई कम्पाउन्डिङ गरेर त्यसपछि त्यहाँ 17,000 चाहिँ लेयर्स कुखुरा चाहिँ हुर्किराखेका छन्, हामीले चाहिँ बेचिराखेका छौँ अन्डा। त्यसपछि गएर त्यो सँगसँगै नेचुरल भेन्टिलेटेड ग्रिन हाउस 3वटा अलरेडी कम्प्लिट बनिसकेको छ, एउटा कन्स्ट्रक्सनकै चरणमा छ र हाइटेक नर्सरी पनि बन्दैछ र 100वटा गाईको गोठ तयारी अवस्थामा अबको केही दिनमै तयार भइसक्ने छ र त्यसको लागि गाई खोज्नको लागि हामीहरू साथीहरू इन्डिया लगायतका विभिन्न ठाउँहरूमा बुझिरहनु भएको छ कहाँबाट चाहिँ अलि धेरै उत्पादन दिने गाई ल्याउन सकिन्छ भनेर।
हजुर। हजुर।
अब यी कुराहरू चाहिँ चरण बाई चरण चाहिँ हामीले इम्प्लिमेन्टेसन गरिराखेका छौँ, ताकि सुरुवातीको कुरालाई सोध्नु भएको थियो। सुरुवाती हामी इजरायलबाट नेपाल फर्किसकेपछि सहकारीको मोडालिटीमा जाने भन्ने हिसाबले उ गरिराखेका थियौँ, तर सहकारी दर्ता गर्ने चाहिँ प्रक्रियागत झन्झटहरू र हामी एउटै समुदायको नभएको र विभिन्न चाहिँ 23-24 जिल्लाका थियौँ त्यतिखेर नै, त्यो भएको कारणले गर्दा हामी सहकारीको मोडालिटीमा जान सकेनौँ।
हजुर।
त्यसपछि हामी पब्लिक लिमिटेड कम्पनीको रूपमा 74जना साथीहरू मिलेर सुरुमा दर्ता गऱ्यौँ भने अहिले चाहिँ त्यो सङ्ख्या बढेर 116जना पुगेको छ र हामीले कभरेज चाहिँ अहिले 38 जिल्लालाई कभरेज गर्ने गरेका छौँ। र त्यसरी सामूहिक रूपमा नेपालमा एउटा मोडल प्रस्तुत गरौँ ताकि त्यहाँबाट धेरै कृषिका व्यवसायहरू जन्माउने चाहिँ एउटा थलोको रूपमा त्यसलाई विकास गरौँ, त्यहीँबाट चाहिँ यो अनुभवहरू आदान प्रदान गर्ने थलोको रूपमा यसलाई अगाडि लैजाउँ भनेर लागिराखेका छौँ।
हजुर। हजुर। हजुर।
र श्रम मन्त्रालयले योभन्दा अघिल्लो साल सर्वोत्कृष्ट उद्यमी पुरस्कारले सम्मान गर्यो भने गण्डकी प्रदेशको कृषि मन्त्रालयले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट हामीलाई सम्मान गरिसकेको छ।
पक्कै पनि। हजुर।
सरकारको 2वटा पुरस्कार पनि हामीले पाइसकेका छौँ।
पाइसक्यो।
हामी 3 वर्ष भदौको 10 गते पुग्दैछौँ। आउँदै गरेको भदौको 10 गते 2 वर्षमा 100 जनाभन्दा धेरै किसानको जग्गा किनेर त्यसलाई कम्पाउन्डिङ गरेर त्यसको टोपो म्याप तयार गरेर त्यसलाई डिपिआरमा चाहिँ उ गरेर त्यही अनुसारले चरण वाइज चाहिँ हामी इम्प्लिमेन्टेसनमा लागेका छौँ। अहिले 20,000भन्दा बढी घाँसका बिरुवाहरू चाहिँ हुर्किराखेका छन् र अबको 15-20 दिनभित्र हाम्रो फार्ममा गाई पनि आइसक्नेछ र बाटोको विकास भइसकेको छ, हाई टेन्सन लाइन चाहिँ नि विस्तार भइसकेको छ, त्यसपछि गएर अब कम्पाउन्डिङ भइसकेको छ, कुखुराहरू त्यहाँबाट चाहिँ 5 लट उत्पादन भइसकेको छ र त्यो सँगसँगै चाहिँ 3वटा नेचुरल भेन्टिलेटेड ग्रिन हाउसमा चाहिँ तरकारीहरू उत्पादन भइराखेको छ।
गजब गजब। ओके, पक्कै पनि, पक्कै पनि। भनेपछि धेरै काम भइरहेछ एकदमै। यो एउटा एकदम प्रेरणादायी कुरा पनि भयो धेरै साथीहरूलाई सुन्नको लागि, अनि त्यो एउटा सपना देख्यो भने पुरा पनि हुन्छ भन्ने हिसाबको पनि कुराहरू आइरहेछ। अब म त्यहाँनिर जोड्न चाहने छु, किनभने जस्तो अगाडि जुन एनएमबी ब्याङ्कले अहिले भर्खरै सहुलियत ऋण दिने भनेको छ, त्योभन्दा अगाडि नेपाल सरकारले पनि भनेको थियो। अनि त्यसमा एउटा समस्या चाहिँ के थियो भनेर उहाँहरूले भन्नुहुन्थ्यो भने त्यो योजना हुन्छ नि, यो गर्छु भनेर कार्ययोजना बनाउन नसक्ने अथवा चाहिँ व्यावसायिक योजना बनाउन नसक्ने एउटा समस्या थियो। तपाईँले अघि त्यो भन्दाखेरि जुन पढाउने छौँ हामी, पढाइरहेछौँ, कृषकहरूलाई पढाउने सोचिरहेछौँ भन्दाखेरि त्यो कस्तो पाउनु भएको छ तपाईँले? नेपालमा चाहिँ कुनै एउटा व्यवसाय गर्ने योजना बनाउँदाखेरि चाहिँ के कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ अनि के के कुराहरू चाहिँ हामीले सिक्न अझै बाँकी नै रहेछ?
हामीले अहिलेसम्म व्यावसायिक हिसाबले त्यसरी काम गर्ने प्र्याक्टिस पनि हामीसँग अलिक कमै छ। देखेको र सुनेको भरमा, लहलहीको भरमा चाहिँ हामीले लगानी गरिराखेका छौँ। त्यो कारणले गर्दा पनि हाम्रो व्यवसायमा धेरै साथीहरू चाहिँ आफ्नो चाहिँ के भन्छ त्यो आफूले चाहिँ सोचे अनुसारको व्यवसायमा उपलब्धि लिन सकिराख्नु भएको छैन। हामीले व्यवसाय गर्नुभन्दा अगाडि त्यसको सम्भाव्यता एकदम त्यसलाई विस्तृत रूपमा अध्ययन गर्नु सक्नुपर्छ र त्यो अनुसारले व्यवसायमा भोलि आउन सक्ने पर्न सक्ने सङ्कटहरूलाई पनि हामीले त्यसलाई विश्लेषण गर्नुपर्छ र त्यसका अवसरहरूलाई पनि विश्लेषण गर्नुपर्छ, ताकि हामी लगानी गरिसकेपछि अवसरहरूलाई अगाडि नै चिन्यो भने त्यो कुन कुन ठाउँमा चाहिँ हामीले राम्रो गेन गर्न सक्छौँ, खेल्न सक्छौँ अर्थात् त्यहाँबाट चाहिँ कमाउन सक्छौँ, त्यो कुराहरू पनि हामीलाई अगाडि नै हुनु पर्यो र कहाँ कहाँबाट चाहिँ हामी चुइन सक्छौँ, हामी चाहिँ माइनसमा जान सक्छौँ अर्थात् हामीलाई चाहिँ नि समस्या पर्न सक्छ, त्यो कुराहरू पहिचान नभइकन लहलहीको भरमा चाहिँ लगानी गर्नाले गर्दा पनि अहिले चाहिँ व्यवसायहरू सङ्कटमा पर्ने, धेरै साथीहरू आफ्नो घर जग्गा सम्पत्ति चाहिँ धितो लिलाम हुने, यी चाहिँ यसको शिकार बन्नु परेको अवस्था छ।
हजुर हजुर।
यसको लागि भने अनि नलेज पनि आफूसँग त्योसँग सम्बन्धित बेसिक चाहिँ ज्ञान पनि नहुँदै गर्दाखेरि पनि हामीले लगानी गरिराखेका छौँ, त्यसले गर्दाखेरि पनि व्यवसाय सङ्कटमा परिराखेको छ। यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर व्यवसाय गर्नुभन्दा पूर्व नै व्यावसायिक योजना पूर्णता दिने, त्यसपछि गएर त्यसलाई नै टेकेर त्यही अनुरूप नै इम्प्लिमेन्टेसनमा कार्यान्वयनमा लाग्यो भने त्यसले निश्चय पनि सफल बनाउनेछ।
ओके। पक्कै पनि। र त्यो तपाईँहरूको त्यो जुन सिकाउने भन्नुभयो त्यसमा यदि कोही सिक्न जान चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँले?
अब अहिलेलाई चाहिँ हामी त्यसको लागि अब 2 महिना पछाडि हामी गण्डकी प्रदेश कृषि तालिम केन्द्रसँग मिलेर केही कुराहरू पनि छलफल भइराखेको छ।
हजुर।
जेठको 15 पश्चात कृषि तालिम केन्द्रले एउटा नोटिस आह्वान गरेर त्यही अनुसारले सहभागीको एप्लिकेसन पनि परिसकेको छ र जेठको 15बाट तालिम गर्ने कि भन्ने एक किसिमको छलफलमै छौँ हामी, त्यसलाई निर्णय त हुने क्रममै छ।
हजुर हजुर।
अब त्योभन्दा बाहेक चाहिँ हामीकोमा तालिम लिन चाहने समूह अर्थात् चाहिँ व्यक्तिले पनि हामीले उसले के विषयमा तालिम लिन चाहेको हामीले दिएको एउटा निश्चित फर्म्याटमा चाहिँ उहाँले व्यावसायिक आफूले गर्न चाहेको व्यवसायको विस्तृत जानकारी सहित हामीलाई पत्र दिनुहुनेछ र त्यो आधारमा सम्बन्धित गाउँको कृषि ज्ञान केन्द्र वा पशु सेवा विज्ञ केन्द्रको व्यक्तिसहित हाम्रो कम्पनीको प्रतिनिधिसहित उसको स्थलगत निरीक्षण गरेर त्यो व्यवसाय सम्भव छ कि छैन उसको लागि पहिला सुरु यदि त्यो व्यवसाय नै सम्भव छैन उसको त्यो लोकालिटीमा भनेदेखि उसलाई समय बेकारमा बर्बाद गर्नुहुन्न भन्ने हिसाबले उसको घर नै भिजिट गर्छौँ हाम्रो प्रतिनिधि र त्यहाँको स्थानीय सरकारका प्रतिनिधिसहित त्यो खालको सम्भव छ भनेर हाम्रो व्यावसायिक विषयमा राम्रो दखल भएका व्यक्तिहरूबाट त्यो खालको प्रतिवेदन आएको खण्डमा अनि उसलाई कहिलेबाट कुन कुन हाम्रो लेभलको क्लासमा राख्ने भन्ने कुरा डिक्लेयर गरेर त्यही अनुसारले हामी उहाँलाई समय निर्धारण गरेर अगाडि बढाउँछौँ तालिमको लागि।
हजुर हजुर। पक्कै पनि, पक्कै पनि। एचसी अधिकारी दुबईबाट हेर्दै हुन्छ, याम गुरुङ याम घिमिरे साउदीबाट हेर्दै हुन्छ। त्यसै गरी राम बलराम चाहिँ किसानले तरकारी खेती गरिन्छ, नेपालमा लगेर फाल्नुपर्छ, दुध नालामा लगेर फाल्नुपर्छ, दुध नालामा लगेर फाल्नुपर्छ, सरकारको बात मात्रै ठुलो हुन्छ, किसानले भाउ नपाउने अवस्था छ भनिरहँदा यो अवस्थामा चाहिँ कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भनेपछि यो अवस्थालाई कसरी हेर्नु भएको छ, कसरी यसलाई ट्याकल गर्दै हुनुहुन्छ, अलिकति सेयर गरिदिनु न।
बिल्कुलै साथीहरूले भन्नुभएको कुरा त 100% नै जायज छ। सरकारले कति कुराहरू गर्न चाहिँ जुन बाहिर ल्याएका कुराहरू कार्यान्वयनमा हामीले देख्न पाए कति चाहिँ त्यो आनन्द आउँथ्यो होला र त्यसले हामीलाई सन्तुष्टि दिन्थ्यो होला।
हजुर।
जुन भाषण सुन्दै गर्दा चाहिँ उहाँहरूले बोलेका कुराहरूलाई कार्यान्वयनमा चाहिँ अब अहिले सहुलियत दरको यो कर्जाका विभिन्न चाहिँ कर्जाको यो एकीकृत कर्जा सम्बन्धी कार्यविधि जारी भएरै पनि त्यसको कार्यान्वयन ब्याङ्कहरूले गरिराखेका छैनन्। यसमा धेरै कुराहरू चाहिँ सरकारले बोलेको कुरा कार्यान्वयनमा चाहिँ कहाँ कहाँ अब त्यसलाई समीक्षा गर्दै गर्दा धेरै विषयहरू छन् त्यो चाहिँ पुरा हुन नसकेका। तर त्यसो भनिरहँदा सबै कुरा चाहिँ सरकारले मात्रै गरेर पनि सम्भव हुँदैन। तपाईँ हामी नागरिक भइसकेपछि हाम्रो पनि त निश्चित दायित्व र जिम्मेवारी छन् राज्यप्रति। हामीले आफ्नो ठाउँबाट पनि राज्यलाई सघाउँ। हामी जसै गरी सबैजना चाहिँ इमान्दार भइदिने हो भने वास्तवमै नेपालमा आफ्नो उत्पादन खाएरै मर्न पाउने पुस्ता चाहिँ हामीले जन्माउन सक्छौँ।
जन्माउनुपर्छ।
र अहिलेको जस्तो चाहिँ हामीले जति चाहिँ के भन्छ कृषि उत्पादन अरू देशबाट आयात गर्नु परिराखेको छ, हाम्रो जतिको सम्भावना भएको मुलुकले यो चाहिँ अरूकाको देशबाट कृषि उत्पादन लिएर आएर दैनिक उपयोगी वस्तु पनि अर्काको देशबाट ल्याउनु चाहिँ हाम्रो लागि विडम्बना हो र यसले चाहिँ हामीलाई बिल्कुलै ठुलो समस्याको चाहिँ भुमरीमा लैजान सक्छ। यो यस सन्दर्भमा चाहिँ हामीले सबै नागरिकले पनि सोच्न जरुरत छ र राज्यले पनि त्यसलाई नियमन गर्ने चाहिँ एउटा निकायहरूले पनि त्यसलाई व्यवस्थित हिसाबले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्ने दायित्व छ, ताकि हामी अहिले दोष दिएर चाहिँ यो गरेन ऊ गरेन भन्ने अवस्थामा छैनौँ, ताकि हामी आफ्नो पनि त केही त दायित्व छ नि त, त्यो जिम्मेवारीलाई हामी आफूले पनि बुझ्नु पर्यो र राज्यले पनि जे बोल्ने भन्दा बरु गरेर देखाउनेतिर चाहिँ लाग्दिनु पर्यो।
हजुर।
ल्याएका नीतिहरू कार्यान्वयन भइरहेका छैनन्, सार्वजनिक भएका कार्यक्रमहरूको चाहिँ बजेट खर्च भइरहेको छैन, त्यो अनुसारले एउटा कृषक मरिराखेको छ र राज्यको बजेट चाहिँ खर्च नभएर चाहिँ बसिराखेको छ।
हजुर, हजुर। हजुर।
यो बिचको चाहिँ एउटा के भन्छ सही निकास दिनलाई चाहिँ कृषि मन्त्रालय र कृषिसँग सम्बद्ध चाहिँ यत्रा धेरै चाहिँ नि नेपाल सरकारका निकायहरूले ध्यान दिनु र सोच्नु जरुरत छ।
हजुर।
पक्कै पनि केही कुराहरू सकारात्मक वेमा अगाडि बढ्दै पनि छन्, आश गरौँ।
हजुर।
अब यही त हो नि।
पक्कै पनि यही बिचमा चाहिँ जस्तो तपाईँहरूले एउटा त्यो पुलको काम गरिरहनु भएको छ नि त, जस्तो इजरायलबाट फर्किसके पछाडि इजरायल सरकारसँग पनि एक किसिमले काम गर्ने गरी प्रयत्न गरिरहनु भएको छ, अनि नेपाल सरकार र इजरायल सरकार बिच पनि एउटा पुल बन्ने प्रयत्न गरिरहनु भएको छ। त्यो कुरालाई चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले? त्यो एउटा भेटघाटमा सहभागी हुँदा अथवा त्यो दुई पक्षीय कुराहरूलाई जोड्न खोज्दाखेरि चाहिँ कस्तो अवस्था पाउनु भएको छ?
पक्कै पनि हाम्रोमा एक दुईवटा कुराहरू चाहिँ सुधार हुन सकेदेखि कृषिमा चाहिँ केही हामीले सोचे जस्तो आशातीत परिवर्तनहरू चाहिँ ल्याउन सकिन्थ्यो होला भन्ने लाग्छ। जस्तो कि छलफल बहसहरूमा एकदमै हाम्रा चाहिँ अग्रजहरू, कृषिसँग सम्बद्ध व्यक्तित्वहरू एकदमै चाहिँ एक्साइटेड भएर उहाँहरू चाहिँ सामेल हुनुहुन्छ, तर उहाँकै भूमिका, उहाँकै जिम्मेवारीमा त्यो कुरालाई कार्यान्वयन गरेर नतिजा दिनुपर्ने बेलामा उहाँहरूले नै अल्झाइरहनु भएका चाहिँ कैयन उदाहरणहरू हामीसँग छन्।
हजुर।
जबकि सामूहिक रूपमा कृषि गर्छु भनेर चाहिँ जग्गा किन्न चाहिँ कोही कृषकले म गर्छु भनेर लाग्दै गर्दा 70 रोपनीभन्दा बढी जग्गा किन्दा हदबन्दीले रोकुवा गर्छ।
हजुर।
अनि त्यसपछि तपाईँको त्यो हदबन्दी फुकुवाको लागि जिल्ला मालपोत कार्यालयदेखि मालपोत विभागदेखि लिएर भूमि सुधार मन्त्रालयसम्म पुग्दै गर्दा एउटा किसान चाहिँ 6 महिना 8 महिना त्यसमै अल्झिनुपर्छ। यी यावत नीतिगत समस्याहरूका कारणले पनि हामीले सोचे अनुसारको नतिजा दिन सकिराखेका छैनौँ, ताकि त्यसमा सरकारले मिडिएटर बन्नुको सट्टा चाहिँ आफ्नो भूमिकाबाट चाहिँ प्रदेशलाई देखाइदिने, स्थानीय निकायलाई हो त्यो अधिकार भन्ने।
अप्ठ्यारो।
अब अहिले त चाहिँ
यहाँनिर जस्तो अशोक आचार्यले ठ्याक्कै त्यही कुरा क्या, जस्तो
एकले अर्कालाई चाहिँ केन्द्रीय सरकारले अब त प्रदेश सरकार भइसक्यो त्यहाँबाट चाहिँ हुन्छ यी कुराहरू भन्ने, प्रदेशले स्थानीय सबै अधिकार स्थानीयमा गएको छ भन्दा भन्दा यी कुराहरूले पनि हामी अल्मलिरहनु परेको छ। यस्ता यावत समस्याहरू छन्। अब यसलाई समस्या समाधानका लागि चाहिँ सरकारको तर्फबाट यो अब अलिकति यो हाम्रो देशको चाहिँ अब अहिले यो परिवर्तनले गर्दाखेरि पनि यो अन्यलता हुन गएको होला, तर सकेसम्म चाहिँ अब एउटा व्यवसाय गर्छु भन्ने नागरिकलाई लगानी भित्र्याउँछु भन्दै गर्दा यी यावत झन्झटहरू चाहिँ सरकारले निमिट्यान्न पार्ने उपाय पनि निकाल्दैदेखि त्यसले पनि हामीलाई चाहिँ राहत दिन्थ्यो भन्ने लाग्छ।
हजुर। पक्कै पनि, पक्कै पनि। र अशोक आचार्यले अघि जोड्न खोज्नु भएको कुरा चाहिँ त्यो स्थानीय जनप्रतिनिधिले गर्नुपर्ने काम पनि तपाईँले गरिरहनु परेको छ, घर भिजिट गर्ने कुराहरू अथवा त्यो पक्ष उठाइरहनु भएको थियो उहाँले। भनेपछि त्यो एउटा बाध्यताकारी अवस्था पनि छ नेपालमा, तर पनि अब फेरि त्यसको बावजुद पनि प्रयासहरू भइरहेछन्। जस्तो पछिल्लो समय चाहिँ हामीसँग यहाँ शुभयात्रा लाइभमै अन्तर्वार्तामा आउनुभएको धेरै व्यक्तिहरू जस्तो मलेसिया रिटर्नी समाजले पनि सामूहिक रूपमा व्यवसाय गर्ने भनेर प्रयास गरिरहेछ। भनेपछि त्यो अलिकति अझै भनिदिनु न, सामूहिक रूपमा व्यवसाय गर्दाखेरि चाहिँ त्यसको फाइदा के हुन्छ अनि त्यसको बेफाइदा के हुन्छ?
एक त हामी अब अघि नै मैले जोडिहालेँ, साना किसान परिवारभित्रका त्यति धेरै लगानी गर्ने, ठुलो मात्रामा पुँजी लगानी गर्न नसक्ने चाहिँ भएको कारणले गर्दा पनि यसलाई सामूहिक रूप दिनु परेको हो।
हजुर हजुर
र अर्को कुरा चाहिँ हामीले नेपालमा कृषिलाई सम्भावना छैन भनिरहँदाखेरि अब भोलि भइपर्ने चाहिँ नि रिस्कलाई पनि कम गर्नको लागि पनि यसलाई हामीले सामूहिक रूपमा चाहिँ अगाडि लिएर आएका हौँ।
हजुर हजुर हजुर
किनकि एकजनासँग भएको आइडिया र पाँचजनासँग हुने आइडिया र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लगाउने तौर तरिका चाहिँ पाँचजना सल्लाह गरेर गर्नु र एक्लैको मनले गर्नु त फरक हुन्छ नि त। त्यो कुराहरूले पनि र हामीले गर्न खोजेको कृषि भनेको गोठदेखिबाट ओठसम्म आफ्नै नेटवर्कबाट पुर्याउने।
फरक हुन्छ।
यहाँले चाहिँ अब चाहिँ बुझ्नु पक्कै पनि भयो होला, हामी आफू दुध उत्पादन गर्छौँ, एएनएमसी मिल्क भनेर हामी अलरेडी मार्केटमा चाहिँ दुध आफ्नै प्याकेटमा दुध, दही, घिउ, पनिर, चिज लिएर मार्केटमै गइराखेका छौँ।
हजुर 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 हजुर।
हामी आफ्नो चाहिँ नि अन्डा उत्पादन गर्छौँ भने अन्डाको आउटलेट आफ्नै उसबाट चाहिँ गइराखेका छौँ। हामी आफ्नो तरकारी उत्पादन गर्छौँ भने त्यसलाई ग्रेडिङ, लेबलिङ, प्याकिङ गरेर आफ्नै चाहिँ के भन्छ आउटलेट मार्फत चाहिँ हामी तरकारीहरू चाहिँ उपभोक्ताको माझमा पुर्याउँछौँ। भनेपछि
तर त्यो चाहिँ फेरि सक्नेले मात्रै सक्यो भने, जस्तो सानो एउटा कृषकले चाहिँ त्यही गर्नु पर्यो भने फेरि त्यसमा कस्तो?
होइन, त्यो सानो एउटा कृषक हो, सानो एउटा कृषकले गर्दै गर्दा हामीले हाम्रोबाट जो ग्रेजुएट भएर गएकाहरूलाई चाहिँ के गर्ने प्लानिङ गरेका छौँ भने अब उनीहरूको सङ्कलन केन्द्रहरू स्थापना गर्ने सामूहिक रूपमै सङ्कलन केन्द्रहरूमा लिएर आएर हाम्रै ब्रान्डमा त्यसलाई चाहिँ प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने र लेबलिङ गरेर हामीसँगै चाहिँ त्यसलाई मार्केटिङमा लैजाने, आफ्नो देशमा खपत हुनेलाई आफ्नो देशको सुपर मार्केटदेखि लिएर विभिन्न मार्केटहरूलाई दिने, त्यो आफ्नो देशमा खपत नभएकोलाई अरू देशसम्म अहिले सरकारले चाहिँ त्यसलाई चाहिँ मार्केटिङ गर्नको लागि विभिन्न चाहिँ हिसाबले सहयोग गर्छु भनेर हामीलाई पनि भेटघाटहरू जुराउने चाहिँ त्यो खालको वातावरण बनाउन चाहिँ उहाँहरू पनि लागिरहनु भएको छ।
हजुर
अहिले कतारदेखि लिएर विभिन्न देशहरूबाट हामीले त्यो खालको चाहिँ उत्पादन दिन सक्यौँ भने माग पनि छ, त्यसलाई चाहिँ बाहिर पनि निर्यात गर्न सक्छौँ, तर हामीसँग भएको उत्पादन चाहिँ क्वालिटीको हुनु पर्यो।
हजुर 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 हजुर। यहाँ ब्लिङ्क जारा हुनुहुन्छ। नमस्कार सर, म युएबाट हेर्दैछु। नेपालमा बङ्गुर, बाख्रा, माछा, कुखुरा आदि फार्म खोल्दा कस्तो छ होला मार्केट नेपालको परिवेशमा, अलिकति भनिदिनु भए सजिलो हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ।
हो, अब पक्कै पनि हामी बिचौलियालाई गाली गरिराखेका छौँ, सरकारले पनि त्यसलाई नियमन गरेर यति प्रतिशत खान पाउने, त्यसको ट्रान्सपरेन्ट चाहिँ एउटा पारदर्शी हिसाबले किसानले पनि हिसाब किताब राख्ने र एउटा चाहिँ बिचको मिडिएटरको काम गर्नेले पनि हिसाब किताब राख्ने र खुद्रा बेच्नेले पनि हिसाब किताब चाहिँ त्यो अनुसारले राखिदिने एउटा खालको चाहिँ व्यवस्था भइदिँदाखेरि र कलेक्सन गर्ने ठाउँमा सरकारी प्रतिनिधि अनिवार्य भइदिने, त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन हुने त्यो खालको च्यानल भइदिँदाखेरि तिनीहरूको चाहिँ लगानी अनुसारको उनीहरूलाई पनि बिचौलियालाई पनि मार्जिन त राख्नुपर्छ।
हजुर।
तर मैले आजको मितिमा 15 रुपियाँमा बेचेको काँक्रो चाहिँ नि म आफैले किन्नुपर्दा बजारमा 60 रुपियाँ पर्ने स्थिति छ।
हजुर।
भनेपछि एउटा कृषकले 15 रुपियाँ नपाएर उता कृषक चाहिँ नि आत्महत्या गर्नुपर्ने स्थितिमा पुगिराखेको छ, चाहिँ नि बजारमा मूल्य नपाएर उसको लगानी नउठेर एउटा बिचमा बसेर केही पनि नगर्नेले उसले 40-42 रुपियाँमा बेचिराखेको छ, र खुद्रा बेच्नेले पनि चाहिँ उसले त्यो उत्पादन गर्नेले भन्दा चाहिँ अझ बेसी राखेर चाहिँ बेचिराखेको छ र उत्पादन गर्ने यतिखेर चाहिँ नि यसरी चाहिँ उत्पादन गर्नेलाई मर्का परिराखेको स्थिति छ।
हजुर।
यो कुरालाई चाहिँ हामीले कम गर्ने तौर तरिका सहितको व्यावसायिक प्लानिङ गरेर चाहिँ अगाडि बढ्यौँ भने सफल हुन सम्भव छ।
त्यो चाहिँ कस्तो हो? यहाँ धेरै जस्तो मुनापुनको पनि चिन्ता त्यही छ, जस्तो बिचौलिया एकदम धेरै हुँदो रहेछ भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ इजरायलमा कस्तो हुन्थ्यो? इजरायलमा उत्पादित चिजलाई कसरी उनीहरूले गर्थे त्यो चाहिँ?
इजरायलमा जुन किसानकै प्याकिङ हाउसमा सरकारी प्रतिनिधिले मात्र उनीहरूले त्यसमा चाहिँ जस्तो यो गुणस्तरको चाहिँ त्यहाँ ऊ पनि लगाइदिन्थे सरकारी प्रतिनिधिकै रोहबरमा, अनि त्यहीँ आएर चाहिँ सम्बन्धित चाहिँ त्यो कुन देशसँग व्यवसायीले नै डिलिङ गरेको हुन्थ्यो। त्यो अनुसारले विभिन्न देशको चाहिँ ऊहरू त्यहीँ उसको प्याकिङ हाउसमा आएर सामग्रीहरू उठाएर लैजान्थे। त्यो भएको हुनाले गर्दाखेरि उनीहरूले इन्टरनेसनल्ली चाहिँ नि त्यसलाई चाहिँ के भन्छ मार्केटिङमा गइसकेको कारणले गर्दा कति कुराहरू उनीहरू लसमा गए तापनि सरकारले आफ्नो देशबाट अर्को देशमा निर्यात गरेर कृषिजन्य उत्पादनबाट ल्याएको मूल्यमा उसको खातामा चाहिँ सरकारले चाहिँ $100 अर्को देशबाट आर्जन गरिदिँदै गर्दा $25सम्म थपेर चाहिँ त्यो अब उनीहरूको विभिन्न एरिया छुट्याइएको छ।
हजुर।
त्यो अनुसारले चाहिँ कृषकको खातामा दिन्थ्यो। कृषक तत्कालै माइनसमा देखिए तापनि अर्काको देशको चाहिँ अब के भन्छ त्यो आफूले एक्सपोर्ट गरेर अर्को देशको पुँजी भित्र्याउन सकेकोमा चाहिँ सरकारले पुरस्कार जसरी त्यसरी दिन्थ्यो र उत्पादनको आधारमा उनीहरूले अनुदान पाउँथे।
हजुर। हजुर।
र नेपालमा जस्तो जो पाए त्यहीले सिडको व्यापार र बिरुवाको व्यापारहरू गर्न पाउने थिएन। त्यहाँ चाहिँ एकदमै मान्यता प्राप्त कम्पनीले चाहिँ एउटा बिरुवाहरू उत्पादन गरेर दिन्थे।
हजुर।
त्यो हुँदा उनीहरूले इन्सुरेन्सको पनि ग्यारेन्टी गर्थे, यति उत्पादन दिन्छ भन्ने कुरा पनि इन्स्योर हुन्थ्यो। र बिरुवालाई कुन दिन के उपचार गर्ने अर्थात् के लगाउने के हाल्ने कति बिरुवालाई चाहिने तत्त्वहरू चाहिँ त्यसलाई दिनुपर्ने आवश्यकता छ भनेर त्यसको क्यालेन्डरसहित चाहिँ बिरुवा प्राप्ति गर्थे।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि किसान चाहिँ त्यति धेरै नेपालमा जस्तो समस्यामा पर्ने थिएन।
मर्कामा नपर्ने। हजुर।
नेपालमा अब आफैले नर्सरी गर्नु पर्यो, त्यसको पनि बेसिक आइडिया हुनु पर्यो, त्यसपछि गएर हुर्काउने बढाउने पनि आइडिया हुनु पर्यो, फलाउनु पर्यो, फलाएर मार्केटमा डोकोमा बोकेर शुद्ध जानेसम्मको सबै रिस्क चाहिँ हामीले गरिसकेका छौँ।
बेच्ने हजुर।
त्यो किसिमको हाम्रो पूर्वाधारहरू पनि विकास भइसकेको छैन र त्यो किसिमको सरकारले पनि त्यो त्यहाँ जस्तो उत्पादन हुने सिडहरूलाई चाहिँ हाम्रो विभिन्न किसिमको उसमा चाहिँ ल्याउन दिइराखेको छैन। यहाँ ग्रिन हाउस बनाउन दिएको छ, ग्रिन हाउसभित्र लगाउने प्रजाति चाहिँ का बिउहरू ल्याउन दिइराखेको छैन। यी कुराहरूले पनि हाम्रो उत्पादनमा चाहिँ असर गरिराखेको चाहिँ भोगिराखेका छौँ।
पक्कै पनि, पक्कै पनि। र हामी अब कार्यक्रमको लगभग अन्तिमतिर आउन लागिसकेका छौँ। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला। सँगसँगै आगामी हप्ताको कार्यक्रममा के विषयहरू समेटिउन् जस्तो लाग्छ त्यो कुरा पनि खुलाउन सक्नुहुन्छ। अब लगभग अन्तिमतिर आउँदै गर्दा आजको कुराकानीलाई बिट मार्न खोज्दै गर्दा चाहिँ तपाईँलाई अन्तिममा भन्न मन लागेको कुरा केही छ जुन कृषकहरू कोही बन्न खोज्नु भएको हुन सक्नुहुन्छ, विदेशबाट फर्केर केही गर्न खोजिरहनु भएको हुन सक्नुहुन्छ, कृषिमा आउँछु भनेर सोचिरहनु भएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो सिपको विषयमा हुनसक्छ अथवा अरू धेरै व्यावहारिक ज्ञान जुन तपाईँलाई भएको छ अनुभव मार्फत के भन्न चाहनुहुन्छ?
नेपालमा सम्भव छ, हामी प्राकृतिक हिसाबले यति धेरै अनुकूल चाहिँ भागमा छौँ कि त्यो चाहिँ बाहिरको अरू देशसँग हामी तुलनै गर्न नमिल्ने स्थितिमा हाम्रो माटोमा पनि त्यही किसिमको बिरुवालाई चाहिने तत्त्वहरू त्यही हिसाबले पर्याप्त मात्रामा छन् र त्यसलाई बचाइराखेर बिरुवालाई चाहिने कुराहरू हामीले बाहिर पैसा तिरेर लिनुपर्ने पानी, बाहिर पैसा तिरेर लिनुपर्ने माटो, त्यो बाहिर चाहिँ नि अब बिरुवालाई एकदमै असर गर्ने गरी त्यो लागेको चर्को घामलाई कन्ट्रोल गर्नलाई त्यही खालको बनाउनु पर्ने स्ट्रक्चर, त्यसमा लगानी गर्नुपर्ने लगानी यहाँ कमी छ र हाम्रो देशमा पर्याप्त मेहनत गर्ने हातहरू पनि चाहिँ आज खाडीमा गएर चाहिँ दुःख गर्न बाध्य हातहरू छन्। भनेपछि हामीसँग सबै हिसाबले हामी अनुकूल वातावरणमा छौँ। दुईटा विशाल देश चाहिँ विश्वको चाहिँ आधा हिस्सा नै जस्तो जनसङ्ख्या ओगटेको चाइना र चाहिँ इन्डियाको बिचमै हामी छौँ। त्यो भएको हुनाले हामीलाई बजारको पनि त्यति धेरै समस्या नपर्न सक्छ। हामीले गुणस्तरीय उत्पादन दिन सक्यौँ भने विदेशी पुँजीलाई पनि भित्र्याउन सक्छौँ र जबसम्म कृषि उत्पादनमा हामी आत्मनिर्भर सँगसँगै त्यसलाई चाहिँ बाई प्रोडक्ट अब अन्य चाहिँ कृषिसँग सम्बन्धित अन्य उत्पादनहरू दिन सक्दैनौँ तबसम्म नेपालमा औद्योगिक विकासको जग पनि कृषि हो र नेपालमा औद्योगिक विकासकै लागि पनि पहिला कृषिको विकास हुनु जरुरत छ। त्यो कारणले गर्दा तपाईँ हामी सामूहिक रूपमा लागौँ र व्यवसायमा कम चाहिँ लसेस हुने गरी सबै हिसाबले सोचेर व्यावसायिक पूर्ण रूपमा योजना बनाएर त्यसलाई अगाडि लैजाउँ र त्यो भएको खण्डमा हामी घाटामा पर्दैनौँ र अगाडि आउन सक्छौँ र नेपाललाई आत्मनिर्भर सँगसँगै औद्योगिक विकासको जग कृषिलाई पनि अगाडि लैजान सक्छौँ। यो कुरामा युवाहरू साथीहरूलाई लाग्दिन र नेपालमा मेहनत गरिदिन आह्वान गर्दछु।
हस्, तपाईँहरू साथीहरूले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसै गरी प्रविधिमा अनुषाजी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धन्यवाद। आगामी हप्ता हामी नयाँ विषय लिएर नयाँ जानकारीसहित उपस्थित हुन्छौँ। हामीसँग आएर समय दिनुभएकोमा कृष्ण सरलाई पनि फेरि एकपल्ट धन्यवाद दिँदै आगामी हप्ता नयाँ विषयसहित भेटौँला भन्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। शुभयात्रा परिवारलाई पनि।